सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, श्रम संस्कृतिमा आबद्ध भएर देशका लागि श्रमदान गर्नुहुने महान श्रमदाताज्यूहरूलाई हार्दिक नमस्कार छ। मेरो श्रमदाताहरूको सङ्गठन, श्रमदाताहरूको पार्टी हो श्रम संस्कृति पार्टी। म आफू पनि श्रमदाता हुँ र यहाँहरू जति पनि आबद्ध हुनुहुन्छ तपाईँहरू सबै श्रमदाता हुनुहुन्छ। र आज श्रमबार, प्रत्येक शनिबारलाई हामी श्रमबार भन्ने गर्छौँ र श्रम संस्कृतिमा आबद्ध हुन चाहनेहरूलाई हामीले सदस्यता वितरण गरिरहेका छौँ र सबैजनालाई म भन्न चाहन्छु, सदस्यता, श्रमदाताको सदस्यता हैन लिनुहोला, परिचय पत्र लिनुहोला र श्रमदानमा सहभागी बन्नुहोला। जे गर्दा पनि हुन्छ, सरसफाइ गर्दा पनि हुन्छ, कुलोहरू खन्दा पनि हुन्छ हैन, फोहोर मैला सरसफाइ, कुलो खन्ने, बाटो बनाउने हैन, तपाईँको चाहिँ के अरे अब सहर बजारमा भनेदेखि कङ्क्रिटको ड्रेन बनाउने, जे गर्दा पनि हुन्छ। पानी नभएको ठाउँमा पानी ल्याउनेदेखि लिएर बिरुवा नभएको ठाउँमा बिरुवा रोप्ने, फुलबारी, पार्क जे बनाउँदा पनि हुन्छ, जे गर्दा पनि हुन्छ। तर देशका लागि म श्रम गर्छु भन्ने तत्परता चाहिँ हामीमा हुनुपर्छ। म सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। म अहिले काठमाडौँमा छु र काठमाडौँ उपत्यकाभित्र जुन श्रमदान हुँदै आइरहेको छ, यहाँका श्रमदाताहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूको अगुवाईमा हैन, उहाँहरूको अगुवाईमा, उहाँहरूको आयोजनामा आज मैले श्रमदानमा भाग लिने मौका पाएँ र स्वयम्भूनाथको परिसरमा त्यहाँनिर चाहिँ नि तपाईँको चाहिँ के अरे फोहोर, केही फोहोरहरू मैले पनि टिप्न, सफा गर्न पाएँ। तथापि धेरै श्रमदाताहरू त्यहाँनिर चाहिँ तपाईँको नयाँ श्रमदाताहरू थपिन चाहनुभएको थियो, जोडिन चाहनुभएको थियो र उहाँहरूलाई सदस्यता वितरण गरिरहँदा नै मेरो अधिकांश समय चाहिँ बित्यो। र तर अरूले चाहिँ थुप्रैले त त्यहाँ तपाईँको हामी हैन थुप्रै सङ्ख्यामा, ठुलो सङ्ख्यामा थियौँ, उहाँहरूले सरसफाइ गर्नुभयो र यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब हामी तपाईँको चाहिँ दार्चुलामा पनि तुइनमा हैन मान्छे बिचरा तुइन चुडेर लडेर अथवा तुइनबाट खुस्केर, आफै खुस्केर लडेर 38 जना यस्तो सङ्ख्यामा चाहिँ मान्छे अहिलेसम्म तपाईँको चाहिँ नि मरिसकेको भन्ने कुराहरू पनि सुनियो। त्यो खालको दुःख हुन त हामीले सिम्बोलिक काम गर्ने हो हैन, तथापि त्यो खालको दुःख नहोस् भन्न खातिर हामीले चाहिँ त्यहाँनिर श्रमदानबाट नै तुइनको साटो झोलुङ्गे पुल निर्माण गर्नका लागि भनेर श्रमदाताहरू गइसक्नु भएको छ, कोही पुगी पनि सक्नु भएको छ। त्यहाँ अब गिट्टी कुट्ने कामहरू हुँदै गर्छ भने म पनि त्यसतर्फ जाँदैछु र यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हामी श्रमदान गर्ने मान्छे, श्रम गर्ने मान्छे भ्रमको पछि लाग्दैन, काम गर्ने मान्छे गफको पछि लाग्नु हुँदैन। यहाँहरू सबैजनालाई म हार्दिक नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैसँग सधैँभरि यस्तै देशका लागि हैन चेतना छरिरहन पाऊँ, जागरणको अभियान चलाइरहन पाऊँ, विकृति विसङ्गति विरुद्ध हैन हाम्रा पाइलाहरू अगाडि बढाइरहन पाऊँ, तपाईँको चाहिँ अन्याय अत्याचारको विरुद्धमा, झुटा असत्य कुराहरूको विरुद्धमा हामी बोलिरहन पाऊँ, यहाँहरू सबैजनासँग सधैँभरि काम गरिरहन पाऊँ भन्ने कामनाका साथ यो एउटा सानो धन्यवाद, आह्वान, अनुरोध जे बुझ्दा पनि हुन्छ, क्लिपबाट बिदा हुन्छु। नमस्कार छ।